अर्को रोजगारी, जीविका आर्जन उपार्जन, अर्को सोसियल सामाजिक सांस्कृतिक अन्तर्क्रिया गर्नलाई, प्रचार प्रसार गर्न, घरेलु उद्योग विकास गर्न, कला संस्कृतिको संरक्षण गर्न, कर र गैर करमा वृद्धि गर्न, प्राप्त प्रतिफलको न्यायोचित वितरण गर्न, किन तहगत सरकारहरू बिचमा यस्ता कामको लागि चाहिन्छ। फेरि एकपल्ट मैले भने विदेशी मुद्रा आर्जन गर्न, विश्व पर्यटन बजार लाभ हासिल गर्न, योजनाको भाषा हो यो, आम नागरिकका जीविकोपार्जन र रोजगारीको अवसर सिर्जना गर्न, सामाजिक सांस्कृतिक इन्टरेक्सन गर्न, प्रचार प्रसार गर्न, घरेलु उद्योगको विकास गर्न, प्रकृतिको संरक्षण गर्न, प्राप्त प्रतिफल न्यायोचित वितरण गर्न, भौतिक सामाजिक पूर्वाधार विकास गर्न र कला संस्कृति संरक्षण। यो पर्यटन महत्त्व छ, यो थोरै भन्न। अब समस्या तल आउँछ होला, समस्या तल हेरौँ ल। यहाँनिर रहेको छ क्वेसन, पढ्नुहोस् त यो, भन्नु।
नेपालको सामाजिक आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदानबारे चर्चा गर्नुहोस्।
नेपालको
पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन कुन कुन क्षेत्रमा ध्यान दिन जरुरी छ, उल्लेख गर्नु।
हस् हस्। अब पर्यटन क्षेत्रलाई इन्टरनेसनल बनाउन के गर्नुपर्छ भनेको चाहिँ यसलाई दुईटा तरिका, क्षेत्र भनेको नीतिगत संस्थाको संरचनागत त्यसरी लेखे पनि हुन्छ। अब यहाँ आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदान भनेपछि त हामीलाई थाहा छ, यो पर्यटनको परिभाषा लेख्नु पर्यो, तुलनात्मक र प्रतिस्पर्धी क्षेत्र हो भनेर लेख्नु पर्यो, यसले चाहिँ यति यति योगदान गरेको छ भनेर लेख्नु पर्यो र यसको महत्त्वलाई उल्लेख गर्नु पर्यो। 10 नम्बरको टुक्रात्मक पारिकामा दिएको छ। अनि अन्तर्राष्ट्रिय मापदण्डको पुर्याउन के के गर्नुपर्छ भनेर लेख्नुभन्दा अगाडि हामीले के लेख्नुपर्छ? अन्तर्राष्ट्रिय मापदण्डको पुर्याउन के के गर्नुपर्छ भनेर लेख्नुभन्दा अगाडि लिङ्किङ सेन्टेन्स के लेख्नुपर्छ भन्नु न, खै त?
हाम्रो पर्यटन क्षेत्र अझै पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको हुन सकेको छैन भन्ने कुरा लेख्नु पर्यो।
हो, त्यही कुरो उल्लेख गर्नुपर्छ। अब यसलाई हेर्दाखेरि यहाँनिर हामीले पर्यटन भनेको यो परिभाषा लेख्यौँ। कुल राष्ट्र उत्पादन जिडिपीमा 3% जति रहेको छ, 48 डलर खर्च रहेको छ, 13.1 रहेको छ। यसको महत्त्व निम्नानुसार छ भनेर हामीले पर्यटन क्षेत्रको महत्त्व लेख्यौँ, योगदान। यद्यपि भनेर नेपाल पर्यटन अन्तर्राष्ट्रियमा अझै नपुगेको चर्चा हुने गरेको छ, अथवा यहाँनिर लगायतका कारणले भनेर एक दुईवटा कारण लेखिदिएको भए हुन्थ्यो। थप गन्तव्यको पहिचान नगर्नु, तह सरकारको भूमिका प्रभावकारी नहुनु, कोभिड-19 लगायतका समस्याहरू देखा पर्नु लगायतका कारणले यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको छैन भनेर लेखिदिएको भए हुन्थ्यो। अझै आवश्यक पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ। होटेल मोटेलहरू, शान्ति सुरक्षाहरू गरिदियो भने बल्ल चाहिँ पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ। अन्तर्राष्ट्रिय मापदण्डको भनेपछि त पक्कै पनि त्यहाँनिर के त भन्दाखेरि सेवा सुविधाको कुरो होला, यातायातको कुरो होला, सञ्चारको कुरो होला, सुरक्षाको कुरो होला नि त। यी कुरा गऱ्यो भने बल्ल पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ। अब यहाँनिर मैले भनेको छु नीतिगत क्षेत्र भनेर यो पर्यटन क्रियाकलापको विविधीकरण गर्नु पर्यो, तिनै तहबाट कार्य गर्नु पर्यो होइन। यहाँ अन्तर्राष्ट्रिय मापदण्डको परिभाषा चाहिँ यो छ, प्राकृतिक, मानव निर्मित, सांस्कृतिक, सामाजिक आकर्षण भएको गन्तव्य स्थानमा सहज पहुँच, आवास, खाने बस्ने उपयुक्त प्रबन्ध, यातायात, सञ्चार, एटिएम, पिउने पानी, चिकित्सा लगायत सुविधा भएको अवस्थालाई बुझाउँछ यो अन्तर्राष्ट्रियले। यसका लागि निम्न उपाय गर्नुपर्छ। फेरि मैले भने अन्तर्राष्ट्रिय मापदण्ड सेवा सुविधा के छ भन्ने कुरो त हो नि, यी कुराहरू छन्। राजनीतिले बन्द हडताल गर्नु भएन, पर्यटन प्रवर्धन गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, आर्थिक हिसाबले निजी क्षेत्रको लगानी आकर्षित गर्नु, उद्यमशीलताको विकास गर्नु पर्यो, थप गन्तव्य स्थानको पहिचान गर्नु पर्यो, थप यातायात यो अन्तर्राष्ट्रिय विमानस्थलहरूका यातायातहरू खोल्नु पर्यो, अब गरेको पनि छ। व्यवस्थापकीय हिसाबले अन्तर्राष्ट्रिय हवाई यातायात सेवा सञ्जालमा वृद्धि गर्नु पर्यो, अन्तर्राष्ट्रिय विमानस्थल पर्यटन पूर्वाधार विकास गर्ने, ध्वजावाहक विमानको यो हाम्रो सुविधालाई सुरक्षित भरपर्दो बनाउने, शान्ति सुरक्षा प्रबन्ध गर्ने, यो गर्नु पर्यो। अब सामाजिक सांस्कृतिक हिसाबले त संरक्षण गर्ने, पर्यटक मैत्री गतिविधि गर्ने, श्रमिक र व्यवस्थापित सम्बन्धमा सुधार गर्ने गर्नु पर्यो। र अन्य भनेको आवास, खाना, चिकित्सा लगायत प्रबन्ध छुटेका छन् भने नियमित भरपर्दो विद्युत आपूर्ति, नयाँ गन्तव्य स्थानको पहिचान, वातावरण तथा प्रदूषण व्यवस्था सुधार, जलवायु परिवर्तन असरबाट आउन सक्ने जोखिम जुझ्ने संयन्त्रको विकास, पर्यटकको बसाइ र खर्चको अवधि बढाउने, व्यवसायिक स्वस्थ प्रतिस्पर्धा गर्ने, यस्तो कुरोहरू गर्नुपर्ने हुन्छ। फेरि मैले माथि भने नेपालको पर्यटक आर्थिक विकास पर्यटन योगदानबारे चर्चा गर्न थियो, के गर्ने भन्दाखेरि सुधारका उपाय अलिकति इन्टरनेसनल मापदण्डले सम्झिने। अब यहाँ एउटा यो मलाई मन परेको भएर मैले यहाँ राखेको छु। नेपालमा विभिन्न आर्थिक क्षेत्रमध्ये तुलना लाभजन्य क्षेत्र हो। पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि एसेसिबिलिटी, पहुँच, अकोमोडेसन, एमिनिटिज, एट्र्याक्सन र एक्टिभिटिजमा सुधार गर्नुपर्छ।
यी कुराहरू हाम्रा पर्यटकीय क्रियाकलाप गर्दा त्यो सगरमाथाको माथि भएको आमाले दाउरो बोकेर यो टुरिस्ट अलवेज डिस्काउन्ट भनेर त्यो लट्ठी हानेर खेदेको एउटा भिडियो भाइरल भिडियो भएको थियो नि, त्यस्तो खालको गतिविधि गर्न पाइएन। प्रचार प्रसार गर्नु पर्यो, हामीले आत्मीयता देखाउनु पर्यो, सेवा सुविधाहरू विस्तार गर्नु पर्यो, पहुँच योग्य बनाउनु पर्यो, पूर्वाधारहरू निर्माण गर्नु पर्यो, यी कुराहरूमा सुधार गर्नुपर्छ भनेर यो मैले एउटा आर्टिकल पढेको आधारमा यो 5 एज भन्दो रहेछ, त्यो राख्थ्यो। यस्तो राख्थ्यो भने चाहिँ ए यो मान्छेले हेरेको रहेछ है भन्ने बुझ्छ, यो मान्छे अरूभन्दा फरक छ है भन्ने बुझिन्छ। त्यो हिसाबले यो लेख्नु होला। अब म तपाईँलाई एउटा कुरो सोधेँ, नेपालको पर्यटन क्षेत्रका समस्या के होला नि त? के होला पर्यटन क्षेत्र?